ल बाई।
अनि कान्छा कति वर्ष भयो?
12-13 अनुसार खोजिदिनु होला, बर्बाद होला।
म 50।
50?
बिहा गर्नलाई 50 वर्ष केटी खोजेर है तरुनी।
केटी कति वर्ष चाहियो?
50 वर्षको तरुनी केटी खोजेर।
ए यहाँ घोप्टुला आँखा देखे।
भाउ बढेर कहाँ पुग्यो?
आज कति भयो पैसा?
830 भयो। तँलाई हजारको नोट दिनै मिलेन, 500 खुल्ला 700।
कति भयो आज? कति कमाएछ?
पुगेन यहाँ, कति छ त्यहाँ?
810 कमाइसक्यो। कति किलो छ वेट?
अरू 200 छ कि हेर त।
छैन।
हँ?
छैन।
200 भए हजारको नोट दिनु हुन्थ्यो।
भोलि हुन्न र?
भोलि त्यही हुन्छ, अस्तिको नि उधारो छ तँलाई मैले छोड्दै।
म दिन्छु।
होइन, यहाँ
म हजारको नोट दिन्छु नि, त्यो लिएर म हामीलाई चान्चुन काम लाग्छ नि अहिले बाटोमा।
200 रुपियाँ दिनु न ठुलो लाएर।
ल।
राख राख, भोलि जम्मा गरेर लान्छ है।
हुन्छ, भोलि त फेरि मलाई मेरो अन्त मेरो भेट्न आउनु रे।
भोलि।
त्यसमा पनि त्यसको घटिहाल्छ नि भाइ।
छ मिठ छ।
यो पैसा केयर छ नि ल।
यो बाबाआमा पाल्ने।
बाबामा पाल्ने। अनि बाबालाई त्यो अरूलाई माग्नेलाई दिन्छ अरे नि त, बाबाले त्यही भनेको थियो त मैले।
बाबाले त जे पनि भन्छ, कान नसुन्नु मान्छे।
मैले युट्युबमा थाहा सुनेको नि, युट्युबबाट उसको त धेरै हेरेको छु कि मैले। अनि त्यो काठमाडौँको दिदीले होइन तँलाई उयो अस्ति भाइरल बनायो।
अन्त दिदी यी हो, यी लिनुभएको यी।
हँ?
अस्ति आएको थियो त, भेट्नै पाएन नि।
अस्ति
ल खानु पऱ्यो है सर।
अरू चारजनालाई घर देखाइदिएँ, घर बताइदिएँ, गएँ, क्यामेरा लिएरै घरै गएँ। त्यो त बुझेर आउँछ नानी पहिलोचोटिमा आएर फोटो खिच्ने नानी चाहिँ।
घर गएको त तातो।
अनि यो कहाँ गएको थियो त त्यो दिन?
यहीँबाट फर्किनु भयो।
आउँदैन, म यता आउनु दिएन नि त त्यो चारजनाले।
ए आउनै दिएन? अनि पैसा कति दियो त त्यो दिन?
500।
अनि 500।
चारजनाले।
आज कति भयो त टोटल?
आज 500।
500 पुग्यो? हँ?
उहाँहरूले 500 दिनुभयो।
ए।
ए बाजे, मलाई दादा कति पैसै पैसा।
फेरि बोल्यो, मैले यो चिया मुखा होइन टाउका हालिदिन्छु तँलाई, अनि त्यहाँबाट झन् कुहिलेपछि झन् धेरै आउँछ।
त्यस्तो भन्न मिल्छ? झन् अरूले कति माया गरेर दिएका छन्।
ल त।
त्यस्तो बच्चाले पनि दिए, देखेर माया गरेर।
यस्ता बच्चाले त दिए नि।
हो, अन्त दिदी नम्बर छ।
बोल भन्छु।
खै फोन गरेँ मैले, लागेन यहाँ।
15 year old है।
मेरो फोनले गर्दा नलाग्यो कि खै, सम्पर्कै आउन सक्दैन।
लौ खा।
के भयो?
कसैले म तपाईँसँग बिहे गर्छु भनेर आयो भने के भन्ने त?
हँ?
कसैले म तपाईँसँग बिहे गर्छु भनेर आयो भने के भन्ने त?
के भन्नु दाइ, ल भन्नु त, म त दाइ भन्नु त।
बिहे गर्ने भनेर आयो भने गर्ने नि।
अँ। ए।
के गरेर भर्खरको बच्चा जस्तो छ त।
ल ल ल ल यार।
के अरे त्यस्तो?
रोटी खाएको नि।
11,000 रुपियाँ लिएर त आउँदैन भने मान्छे त ल्याएर झ्याप्पै हेर्दा त्यत्रो रोटी।
ल यत्रो रोटी।
11,000 कसले दियो, भाग्यले?
भाग्य भने त केटी होइन?
होइन, केटा हो।
केटा। दारी पाल्ने केटा।
अन्त त अन्त दिदी।
काली काली केटा।
सर अन्त दिदी।
11,100 उताबाट यहाँ बाजीमा 11,150
बिहा गर्ने भनेर के गर्ने भनेर खोज्नु पऱ्यो
जुत्ता मोजा ल्याएर यसले लाउन नजान्दा उनीहरूले आफै समाएर जुत्ता मोजा लगाइदिएर।
लभ गरेको छै छैन? छैन? गर्ने कि नगर्ने?
कसरी लभ गर्ने मलाई थाहै छैन।
गफ गर्ने, पट्याउने।
त्यो दिन यहीँ राखेको जुत्ता लगेन, लाउन जाने नि के गर्ने, बेलुका यहीँ राख्यो, फेरि मुसाले काट्नु छैन, भोलिपल्ट बोकाएर घर पठाइदियो। जुत्ता लाएर आउँछ।
I love you भन्ने।
जुत्ता लाइन, त्यो जुत्ता लिएर म धागोमा उनिदिन्छु।
गुलाबको फुल लगाएर दिने।
उता उता बात मार्नु सुन्नु न।
माला लगाइदिन्छु, हुन्छ माला लाउँछु, जुत्ता त लाउँदिनँ भन्छ। यसलाई के गाली गर्ने?
अल्लाह हिँड्न जाने क्या नि सर?
जान्दै जानेन, खुट्टै जानेन।
अहिले लाउनु भएको छ?
अह।
कहिले पनि लाउनु भएको छैन?
म अब यसलाई कस्तो, यो 50 वर्ष मान्छे है, मभन्दा 2 वर्ष जेठै छ अझ, म 48 भएँ है।
जम्मा।
अँ, यसलाई मैले गाली गरेर तैँले खुट्टा जुत्ता लाइनस्, म उनीहरू घाँटीमा झुन्डाइदिन्छु, हुन्छ भनेर रुने मान्छेलाई यसलाई के गाली गर्ने? लाएन।
गाली त त्यसो म गर्नुहुन्छ फेरि। कता? अब नखाइकन जान्छ। ए भान्जा, यहाँ त। ल आज तपाईँ म बोल्नु पर्यो।
किन बोल्ने हामी अब?
ल।
तपाईँ पो हो त।
ल।
बोल्नुपर्ने।
के खाने हो?